3 र 729 को बीचमा चारवटा गुणोत्तरीय मध्यमाहरू छन् भने ए नम्बरमा हामीलाई भनिएको छ पहिलो पद ए, अन्तिम पद बी र गुणोत्तर मध्यमाको संख्या n दिएको अवस्थामा समान अनुपात r निकाल्ने सूत्र लेख्नुहोस्। र बी नम्बरमा भनिएको छ दिएको श्रेणीको तेस्रो मध्यमा कति होला पत्ता लगाउनुहोस्। र सी नम्बरमा भनिएको छ 3 र 243 को समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमामा कुन कतिले ठुलो हुन्छ तुलना गर्नुहोस् भनिएको छ। अब प्रश्न नम्बर ए मा हामीलाई पहिलो पद बराबर ए, अन्तिम पद बराबर बी र गुणोत्तर मध्यमाको संख्या बराबर n भनी दिएको छ भने समान अनुपात अर्थात् r निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। र समान अनुपात r को सूत्र हुन्छ b by a को पावर 1 अपन n plus 1। अब प्रश्न नम्बर बी मा हामीलाई तेस्रो मध्यमा कति होला पत्ता लगाउनुहोस् भनिएको छ। यसका लागि हामीले प्रश्नमा के के जानकारीहरू दिएको छ त्यो सबै उल्लेख गर्नेछौँ। सर्वप्रथम हामीलाई भनिएको छ 3 र 729 का बीचमा चारवटा गुणोत्तरीय मध्यमाहरू छन्। मानौ ती मध्यमाहरू M1, M2, M3 र M4 हुन् र हामी यस अनुक्रमलाई यसरी व्यक्त गर्न सक्छौँ। 3 र यी बीचका चारवटा गुणोत्तर मध्यमाहरू M1, M2, M3, M4 र 729। र यहाँ पहिलो पद A बराबर 3 हुन्छ, अन्तिम पद B बराबर 729 र मध्यमाहरूको संख्या n बराबर 4 दिएको छ भने M3 बराबर कति हुन्छ त्यसको मान हामीले पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ गुणोत्तर अनुक्रमका लागि Mn बराबर a times r to the power n हुन्छ, अर्थात् nth मध्यमा बराबर a into r to the power n हुन्छ र तेस्रो मध्यमा अर्थात् M3 बराबर a times r को पावर 3 हुन्छ। हामीसँग M3 पत्ता लगाउनका लागि a को मान छ, n पनि 3 लिन सक्छौँ, तर r को मान कति हो त्यो थाहा छैन। तसर्थ हामीले पहिले r को मान निकाल्नु पर्ने हुन्छ। अब हामीले माथि पनि उल्लेख गरिसक्यौँ r बराबर b upon a को पावर 1 अपन n plus 1 हुन्छ। अब यस सूत्रमा हामी b, a र n को मान कति हुन्छ त्यो राख्छौँ र यहाँ हुन्छ r बराबर b भनेको 729, a भनेको हुन्छ 3 र यसको पावरमा n हुन्छ हाम्रो 4 प्लस 1 र यो हुन्छ 243 र यो हुन्छ 1 अपन 5। 243लाई हामी 3 टु the power 5 लेख्न सक्छौँ र घाताङ्कको नियमबाट यो 5 र यो 5 क्यान्सल भएर हामीसँग हुन्छ 3। तसर्थ r बराबर 3, समान अनुपात r बराबर 3 हुन्छ। अब हामी r को मान राखेर M3 पत्ता लगाउन सक्छौँ। हामीले माथि पनि उल्लेख गरेका छौँ Mn भनेको a times r to the power n हुन्छ र तेस्रो मध्यमाका लागि M3 बराबर a times r को पावर 3 हुन्छ र a भनेको हाम्रो छ 3, र आर भनेको पनि 3 छ र यो ए र आर को मान राख्दाखेरि हुन्छ M3 बराबर 3 इन्टु 3 को पावर 3 अर्थात् 81। देयरफोर तेस्रो मध्यमा M3 बराबर 81 हुन्छ। अब प्रश्न नम्बर सीमा हामीलाई 3 र 243 को बीचको समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमा कुन कतिले ठुलो हुन्छ तुलना गर्नुहोस् भनिएको छ। त्यसका लागि हामीले यस अनुक्रमको समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमा निकाल्नुपर्ने हुन्छ। तसर्थ हामीलाई थाहा छ समानान्तरीय मध्यमा बराबर a plus b upon 2 हुन्छ र 3 र 243 को समानान्तरीय मध्यमा निकाल्नका लागि हामीले a को ठाउँमा 3 र b को ठाउँमा 243 राख्छौँ र यसको मुनि 2। यो गर्दा हुन्छ हाम्रो 246 अपन 2 र यो आउँछ हाम्रो 123। तसर्थ 3 र 243 को समानान्तरीय मध्यमा, जसलाई हामी AM पनि भन्छौँ, यो आयो हाम्रो 123। र हामीलाई यो पनि थाहा छ गुणोत्तरीय मध्यमा बराबर हुन्छ रुट ओभर AB र 3 र 243 को गुणोत्तरीय मध्यमा हुन्छ ए को ठाउँमा 3 र बी को ठाउँमा 243 राख्दा आउँछ रुट ओभर 729, जसको मान हुन्छ 27। तसर्थ 3 र 243 को गुणोत्तरीय मध्यमा, जसलाई हामी GM पनि भन्छौँ, त्यो हुन्छ 27। तसर्थ हामीले यहाँबाट पनि हेऱ्यौँ समानान्तरीय मध्यमा 123 छ र गुणोत्तरीय मध्यमा 27 छ। तसर्थ समानान्तरीय मध्यमा नै ठुलो छ, तर कतिले ठुलो छ त्यो निकाल्नको लागि हामी समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमा तुलना गरौँ। समानान्तरीय मध्यमाबाट गुणोत्तरीय मध्यमालाई घटाउँ। तसर्थ समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमा तुलना गर्दाखेरि समानान्तरीय मध्यमा हामीले यहाँ निकालेको मानको अनुसार तुलना गर्दा समानान्तरीय मध्यमा अर्थात् AM चाहिँ गुणोत्तरीय मध्यमा भन्दा ठुलो छ। अब कतिले ठुलो छ त्यो पनि निकालौँ। त्यसका लागि हामीले समानान्तरीय मध्यमा AM बाट गुणोत्तरीय मध्यमा GM घटाउँ। मध्यमा AM बाट गुणोत्तरीय मध्यमा GM घटाउँदा हाम्रो छ समानान्तरीय मध्यमा 123 माइनस 27, जुन आउँछ हाम्रो 96। तसर्थ समानान्तरीय मध्यमा गुणोत्तरीय मध्यमा भन्दा 96 ले ठुलो छ। यसरी हामीले प्रश्न नम्बर सी को पनि हल गर्यौं।